वेद आयतनवान् भवति। अग्निर्वा अपामायतनम् आयतनवान् भवति।
महेन्द्र राजमार्गको राप्ती नदी किनारको भालुबाङदेखि भृङ्गीसम्मको मोटर यात्रा र हाल क्रमिक रूपमा सञ्चालनमा आउँदै गरेको कच्ची मोटर बाटोमा ट्र्याक्टरको सवार हुँदै हाम्रो यात्रा स्वर्गद्वारीतिर बढिरह्यो। यो ठाउँ पुग्न भृङ्गीदेखि 5-6 घण्टाको पैदल उकालो वा वैकल्पिक सामान ढुवानीका लागि सञ्चालनमा रहेका ट्र्याक्टर बाहेक अन्य विकल्प छैनन्। हुन त यस ठाउँमा मोटर नचलेका होइन, यो बाटो हुँदै रोल्पा जाने गर्दथ्यो, तर हालका दिनमा मोटर चल्न बन्द भएको पाइयो। यो बाटोलाई वैकल्पिक यात्रा बनाएर हिँड्दा राम्रो हुन्छ। स्वर्गद्वारी पुग्न दाङ घोराईबाट हालका दिनमा सजिलै मोटर पाउन सकिन्छ। सदरमुकाम खलङ्गा बजारबाट 25 किलोमिटर टाढा पश्चिम उत्तर करिब 6960 फिटको उचाइमा रहेको यो एक पहाडी लेक हो। यस क्षेत्र समुद्र सतहदेखि 2121 मिटरको उचाइमा रहेको छ। अग्ला हिम शिखरहरूको काखमा अवस्थित ऋषि महर्षिको तपोभूमि, पवित्र तीर्थस्थल र कुण्डहरूद्वारा परिवेष्टित प्राकृतिक भूमि नेपाल र नेपालीको गरिमा रहिआएको छ। यहाँ पुग्ने बित्तिकै हरियाली प्रकृति, बगिरहने चिसो हावा, अखण्ड यज्ञध्वनि, ब्राह्मण बटुकद्वारा उद्घोषित वेद ध्वनि, शङ्ख, घण्ट र गाई बाछाको स्वर सुन्दा जो कोहीले आफूलाई धन्य र आत्मा शान्ति भएको महसुस गर्दछ। सत्ययुगमा पाण्डवहरू यसै ठाउँमा आई यज्ञ गरेको र यहीँबाट स्वर्गलोक गएको भन्ने कथन छ। साथै भगवान ब्रह्माले पनि यही ठाउँमा आई यज्ञ गर्ने र यहीँबाट स्वर्गलोक जाने भएकोले यस ठाउँलाई स्वर्गद्वारी भनिएको हो। यो पावन यज्ञभूमिलाई पहिलो पटक स्वर्गद्वारी महाप्रभु स्वामी श्री 108 हंसानन्द गिरीज्यूले विश्वसामु परिचय दिनुभएको हो। उहाँको वास्तविक नाम नारायण गौतम थियो। विक्रम सम्वत 1916 साल श्रावण शुक्ल पुत्रदा एकादशी बृहस्पतिबारका दिन रोल्पाको सखी गाविस वडा नम्बर 9 रुम्तीमा महाप्रभुले जन्म लिनुभएको थियो। बाल्यकालदेखि नै तपस्या गर्ने र लीला देखाउने प्रभुलाई केही समय अन्तर्ध्यान गराई भगवान शङ्करबाट शिक्षा प्रदान गरिएको कुरा उल्लेखित छ। उहाँ पहिलो पटक यसै ठाउँ नजिकै रहेको गुप्ती सागर नामक ओडारमा बसी तपस्या गर्नुभएको थियो। सन् 1951मा यहाँ रहेको बाँझको रुखमुनि तपस्या गरिरहेको अवस्थामा नजिकै रहेको गौशालाबाट गाईहरू अन्यत्र सार्न र त्यहाँ आफूले पूर्वजुनीमा यज्ञ गरेको र यज्ञस्थली बनाउने इच्छा व्यक्त गर्नुभयो। पहिले त गाउँलेहरूले मानेका थिएनन्, तर पछि खनेर हेर्दा जमिनको 12 हात तल काठ, चरु, यज्ञपत्र र यज्ञसँग सम्बन्धित सम्पूर्ण कुरा फेला पर्यो।
सन् 1952 वैशाख शुक्ल पूर्णिमा तिथिका दिनदेखि वैदिक मन्त्रद्वारा अग्नि उत्पन्न गराई सम्पूर्ण मानव जातिका कल्याणका निम्ति अखण्ड यज्ञको सुरुवात गर्नुभयो। सोही अखण्ड यज्ञ हालसम्म र अनन्तकालसम्म भइरहने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले विश्वास लिएका छन्। साथै हरेक वर्षको वैशाख शुक्ल पूर्णिमा र कार्तिक कृष्ण औँसीका दिन यहाँ भक्तजनहरूको ठूलो सङ्ख्यामा घुइँचो देख्न सकिन्छ। पवित्र एवं आकर्षक मण्डप र त्यसभित्रको यज्ञकुण्डको निर्माण गरी पञ्चकुण्डहरूमा पञ्चाग्नि र पाञ्चायन देवताको स्थापनाका साथ मध्यमूल कुण्डमा आबाल ब्राह्मण ब्रह्मचारीको मुखबाट वैदिक मन्त्रोच्चारणपूर्वक अग्नि प्रादुर्भाव गराई घृतधारा अर्थात् घिउको धारा र अनेकौं सुगन्धित वस्तुसहितको चरु हवन गराउँदै अखण्ड प्रज्वलित हुँदै आएको छ। दैनिक रूपमा यहाँ वेद, भागवत, रुद्री, रुद्राभिषेक, गीता, सप्तशती, शिवपुराण, देवी भागवत, आत्मपुराण, योग वासिष्ठ आदि पाठका साथ त्रिकालीका पूजा, हवन, पुष्पाञ्जली र आरती यहाँका नियमित यज्ञानुष्ठानहरू हुन्। हालका दिनमा दाङ घोराईको बाटो हुँदै सयौंको सङ्ख्यामा तीर्थयात्री यहाँ आउने गर्दछन्। यहाँ बास बस्ने तीर्थयात्रीहरू बेलुका देख्न सकिने अखण्ड यज्ञको ज्वाला दर्शन पश्चात एक किसिमको मनमा आनन्द प्राप्त गरी बिहानी पख महाप्रभुको समाधि स्थलको पूजा गर्छन्। यस पावन यज्ञभूमिको एक मात्र दर्शनले चाहेको सम्पूर्ण इच्छा पूरा हुने विश्वास यहाँ आउने धर्मावलम्बीहरूले व्यक्त गर्दछन्। यहाँ बस्नको लागि धर्मशालाको व्यवस्था छ। प्रति व्यक्ति रु 30 र 40 मा आवास र भोजनको सुविधा छ। साथै साधु महन्तहरूलाई छुट्टै बस्न र भोजनको व्यवस्था गरिएको छ। यज्ञस्थलभन्दा केही अगाडि गोवर्धन पर्वत अवस्थित छ।
300 भन्दा बढी गाई बाछा रहेको पाइन्छ। यज्ञको लागि चाहिने घिउ, ऋषि महर्षि ब्राह्मण बटुकको लागि गोरस अथवा दुध दही मोही यहीँबाट उत्पादित हुन्छ। यहाँ 100 भन्दा बढी ब्राह्मण बटुकले वेद शिक्षाका साथ स्कुलको शिक्षा पनि लिँदै आएको पाइन्छ। बटुकको मुख्य उद्देश्य नै यज्ञ स्थलमा पूजा गरेर बस्नु हो। बिहान बेलुकी बटुकको वेद ध्वनि सुन्दा मन आनन्दित।
ॐ योपां पुष्पं वेद पुष्पवान् प्रजावान् पशुमान् भवते। चन्द्रमा वा अपां पुष्पम् पुष्पवान् प्रजावान् पशुमान् भवति। य एवं वेद योपामायतनं वेद आयतनवान् भवति। अग्निर्वा अपामायतनम् आयतनवान् भवति। योऽग्नेरायतनं वेद आयतनवान् भवति। आपो वा अग्नेरायतनम् आयतनवान् भवति। य एवं वेद योपामायतनं वेद आयतनवान् भवति। वायुर्वा अपामायतनम् आयतनवान् भवति। यो वायोरायतनं वेद आयतनवान्।
स्वर्गद्वारी मन्दिरको उत्तरमा सिद्ध बाबाको मन्दिर अवस्थित छ। यहाँ हरेक आइतबार पूजा हुने गर्दछ। साथै हरेक वर्ष यहाँ यज्ञ लाग्ने गर्दछ। यो मन्दिरको केही तल भागमा साधु सन्तको समाधि स्थल पनि रहेको छ। स्वर्गद्वारीको कुल क्षेत्रफल 2600 रोपनी मध्ये केही खेतीयोग्य जमिनमा खेती हुँदै आएको छ। निरन्तर 109 वर्षदेखि सञ्चालन भइरहेको अखण्ड यज्ञ एकमात्र धार्मिक स्थलको रूपमा परिचित स्वर्गद्वारीको प्रचार प्रसारको कमी भएको पाइन्छ। यस पावन भूमिमा सबै हिन्दूले एकपटक जानै पर्ने र अखण्ड यज्ञ ज्वाला दर्शन गरी अलौकिक अनुभव बटुल्नुपर्ने देखिन्छ।